विद्या भण्डारी आउन खोज्नु भयो भने प्रधानमन्त्रीले आउनै दिनु भएन भने त राणा शासन भएन, राणा शासनको विरोधी हौँ हामीहरू। अनि आफू मात्रै अजम्बरी हुने। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई 26-27 सालदेखि चिनेको मान्छे, मेरो उहाँ रिलेटिभ पनि पर्नुहुन्छ। खाने मूलको पानी एउटै थियो।
के खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ समाजसेवी प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर।
गौरव भाइ,
आजको दिनमा चर्चाको विषय विद्यादेवी भण्डारीको नेकपा एमालेमा प्रवेश हुने कुराले हल्लिएको बालकोट र बालुवाटार आज पनि हल्लिरहेको छ र विद्यादेवी भण्डारीले सदस्यता रिन्यू गरी पाउँ भन्दाखेरि पनि राष्ट्रको अभिभावक भइसकेको मान्छेलाई अब सदस्यता पार्टीको दिँदैन भनेर विष्णु पौडेलले भन्नुभएको छ।
हजुर,
यो कुरा सही हो कि गलत हो?
पूर्व राष्ट्रपति भनौँ अथवा अहिलेको चाहिँ कमरेड विद्या भण्डारी भनौँ, उहाँको सदस्यता, उहाँको इन्टरभ्यू पनि मैले सुनेको हो। म सक्रिय राजनीतिमा आउँछु, आगामी दिनमा नेकपा एमालेको म प्रत्याशी अध्यक्ष हो पनि भन्नुभएको थियो। यो कुरो मैले सुनेको थिएँ। सबैभन्दा ठुलो पोस्टमा दुई दुईचोटि उहाँ पुग्नु भएको हो र राष्ट्रपति बन्नुभएको हो। त्यसको गरिमा छुट्टै छ।
राजा महाराजालाई निरङ्कुश भनिन्थ्यो, दरबारमा निरङ्कुशता छ, मुलुकैभरि राजाहरूले निरङ्कुशता फैलाए भनिन्थ्यो।
हजुर हजुर हजुर।
तर आज नेपालमा कहीँ निरङ्कुशता छ भने नेपाली कङ्ग्रेसभित्र छ, नेकपा माओवादी केन्द्रभित्र छ, नेकपा एमालेभित्र छ भनेर जनताले चर्चा गर्छन्। राजाभन्दा पनि छोटे महाराजा बहिनीहरू भन्छन्।
अब यो कुरा जनताले भनेको कुरा सही छ, किनभने यी पार्टीहरूमा एकचोटि नेतृत्वमा गइसकेपछि आजन्म मैले नै हुनुपर्छ भन्ने एउटा ट्रेन्ड देखियो। चाहे शेरबहादुर देउपा ज्यूकोमा होस्, चाहे प्रचण्ड ज्यूकोमा होस् अथवा केपी शर्मा ज्यूकोमा होस्, उहाँहरूकै विधानमा के लेखिएको थियो भने दुईचोटि भन्दा बेसी पार्टीको अध्यक्ष हुन पाइँदैन भनेर लेखेको पनि थियो। 70 वर्ष उमेर कटिसकेपछि अध्यक्ष हुन पाइँदैन भनेर लेखेको पनि थियो। जब विद्या भण्डारीज्यूले सक्रिय सदस्यता लिन्छु, पार्टीमा एक्टिभ हुन्छु भन्नुभयो, उहाँहरूले विधान नै संशोधन गरेर दुईचोटि भन्दा बेसी प्रधानमन्त्री पनि हुन पाउने र उमेरको हदबन्दी पनि नलगाउने भन्नुको मतलब पार्टीमा एक किसिमको तानाशाही प्रवृत्ति भएन र एउटा मान्छेले भन्दाखेरि चाहिँ जे पनि हुने रहेछ त्यो पार्टीमा। उदाहरण दिउँ, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धेरै वर्ष अगाडि 26-27 सालदेखि चिनेको मान्छे, मेरो उहाँ रिलेटिभ पनि पर्नुहुन्छ र एउटै आस्थामा हिँडेको मान्छे कुनै बेलामा र जुन बेलामा हाम्रो शहीद रामनाथ दाहालज्यूको घरमा, मेरो गाउँ उहाँको घर र मेरो घर नजिकै हो, रामनाथ दाहाल भनेको मेरो फुपूको एउटा मात्रै छोरो, त्यही घरमा बस्दा त्यहाँ सिपी मैनाली पनि आउनुहुन्थ्यो, आरके मैनाली पनि आउनुहुन्थ्यो, तमाम झापाका विद्रोहीहरू पनि आउनुहुन्थ्यो, मोहनचन्द्र अधिकारीहरू पनि आउनुहुन्थ्यो र त्यही घरबाट उहाँले चाहिँ घैलाडुबाको आदर्श विद्या मन्दिरमा पढ्नु भएको हो।
कुनै बेलामा।
हाम्रो हिँड्ने बाटो एउटै थियो, खाने मूलको पानी एउटै थियो र त्यतिखेर नक्सलाइट मुभमेन्ट चलिराखेको थियो, चारु मुजुमदारको नक्सलाइट मुभमेन्ट चलेको थियो, चाइनामा कल्चरल रिभोल्युसन चलेको थियो, झापा जिल्लाको भद्रपुरमा सिपी मैनालीको रेड बुक बिक्री गर्ने र मान्छेहरूलाई क्रान्तिकारी बनाउने र वाम आन्दोलनमा ल्याउने र युवाहरूमा जोस भर्ने काम हुन्थ्यो। त्यो बेलादेखि चिनेको, त्यो बेलादेखि हिँडेको।
तर आजको दिनमा तपाईँलाई पनि प्रधानमन्त्रीज्यूले भित्तामा पुर्याइदिनु भयो।
भित्तामा पुर्याउनु कसरी भयो मलाई? मलाई त होइन होइन होइन, मैले बोकेँ।
हिजो एमालेको झोला बोक्नुभयो।
सबै नागरिकहरूले भन्न सक्छु अहिले मलाई माया गरेका छन्, संसारभरिका नेपालीले जता गए पनि माया गरेका छन्। म भित्तामा पुगेन, म त कित्तामा चाहिँ पुगेँ।
के हजुर, के को कित्तामा?
गौरव भाइ, म त जनताको कित्तामा पुगिनँ त। जुन घरमा गए पनि डाक्टर साहब आउनुहोस् भन्छन्, पानी भए पनि दिन्छन्, मोही भए पनि दिन्छन्, तपाईँले बोलेको मनपर्छ भनेर अङ्कमाल गर्छन् देशैभरि।
तपाईँलाई जनताले मात्रै मन पराएर के गर्नुहुन्छ? उहाँ त प्रधानमन्त्री भन्नुभयो।
होइन, ठिक छ नि, ठिक छ। हाम्रो सम्माननीय प्रधानमन्त्री बन्नुभयो, उहाँलाई शुभकामना, बधाई त मेरो छँदैछ। म भित्तामा पुगेको होइन, बरु भित्तामा पुर्याउन सक्ने उहाँको खुबी छ। म भनिदिउँ तपाईँलाई, उहाँको गुरु हो तात्कालीन जेल ब्रेक गरेर रत्नकुमार बान्तवा शहीद बन्नुभयो, जेल ब्रेक गरेर तात्कालीन कोअर्डिनेसन केन्द्र झापा विद्रोह भयो, त्यसपछि कोअर्डिनेसन केन्द्र बन्यो र नेकपा माले बन्यो। त्यसको संस्थापक अध्यक्ष भनेको, संस्थापक महासचिव भनेको सिपी मैनाली। सिपी मैनालीलाई भित्तामा पुर्याउनु भयो। अलिक पछि 39 सालतिर झलनाथ खनालजी र सिपी मैनालीजीको टसल हुँदै थियो। अलि पछि गएर झलनाथ खनाललाई भित्तामा पुर्याउनु भयो। हुँदा हुँदा पछि गएर अब भनौँ न, अब मदन भण्डारीजीको अब देहावसान भयो, त्यसको खोजी नीति होला, कुनै दिन होला, उहाँ पनि हराउनु भयो। त्यसपछि माधव नेपाललाई भित्तामा पुर्याउनु भयो। उहाँले भित्तामा चाहिँ ककललाई पुर्याएको छैन र भीम रावल भित्तामा, घनश्याम भूषाल भित्तामा, अनि त्यो कम्बोडियाको कुरो ल्यायो, भ्रष्टाचारीको कुरो ल्यायो, कालाबजारीको कुरो ल्यायो, देशभरि जनतामा जागरण ल्यायो भनेर दुर्गा प्रसाईलाई भित्तामा।
जनता कुरा गर्न पाइन्छ त गणतन्त्रमा?
अनि जनताको कुरा जनताकै कुरा जनतालाई जागरण गर्न पाइँदैन गणतन्त्रमा भने यो त निरङ्कुशता भइगयो नि। हामीले त बोल्न पाइन्छ भन्ने हाम्रो मान्यता हो। दुर्गा प्रसाई भित्तामा, भ्रष्टाचारको विरोध गरो, भ्रष्टाचारका फाइल खोलो भनेर रवि लामिछाने भित्तामा। भित्तामा पुर्याउने उहाँको स्वभाव छ र भित्तामा पुर्याउन उहाँलाई चाहिँ कसैले नसक्ने भए नेपालमा। किनभने अब हेर्न बाँकी छ। विद्या भण्डारीज्यूसँग पनि मेरो धेरै पुरानो चिनजान अथवा साङ्गठनिक रूपबाट पनि एक ठाउँमा थियौँ। जब मदन भण्डारी र जीवराज आश्रितज्यूलाई खोलामा हालियो, पोस्टमर्टम कमिटीको मान्छे म जिउँदैछु, हत्या गरिएको हो भन्ने मान्छे पनि म जिउँदैछु। अहिले उषा किरणले बोलेको सुन्दा मलाई खुसी लाग्छ, किनभने उषा किरण पनि एउटा राजनीतिक रूपमा सचेत भइछिन् भन्ने कुरामा म खुसी लाग्यो। किनभने ऊ सब जब सानी बालका थिइन्, बुढा नीलकण्ठ स्कुलमा भर्ना गराउने डाक्टर मै हो। अब यहाँ कुरो आयो माझ किराँतकी छोरी हुन् विद्या भण्डारी, पाण्डे खलको वीर कालु पाण्डेको सन्तति रहेछन् विद्या भण्डारी, देशभरि हिँड्छु भनेकी छिन् विद्या भण्डारी, मुलुकको राष्ट्रपति भइसकेकी हुन् विद्या भण्डारी, कुनै भ्रष्टाचारमा मुछिएकै छैनन् विद्या भण्डारी, राष्ट्रघात गरेको छैन विद्या भण्डारीले।
आयो।
विद्या भण्डारीलाई पनि भित्तामा पुर्याउँछु, आउनै दिनु भएन भने
तर हिजो संविधान विघटन गर्न त विद्या भण्डारीले साथ दिनुभयो प्रधानमन्त्रीज्यूलाई।
त्यो त राष्ट्रपतिले प्रधान मन्त्री परिषदबाट जे जान्छ रबर हान्ने हो। विद्या भण्डारी त्यो राष्ट्रपति चाहिँ एउटा थपना मात्रै हो, यसो उसो केही गर्नै पाइँदैन। मन्त्री परिषदबाट आयो, मैले छाप हानेर पठाउनै पर्थ्यो, त्यही मात्रै गरेँ।
अनि कसरी भन्नुहुन्छ राष्ट्र अभिभावक भयो भनेर थपना भइन् विद्या भण्डारी भन्नुहोस्।
होइन, राष्ट्रपतिको एक्जिक्युटिभ पावर हुँदैन क्या। मन्त्री परिषदबाट आएको कुनै पनि कुरालाई अल्मल्याउन पाइन्छ। जसरी नागरिकता विधेयक अल्मल्याउनु भएको थियो, पछि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले विद्या भण्डारीज्यूको मुनतिरपट्टि आएर थपक्क सिग्नेचर गरेर पास गर्नुभयो। कमसेकम त्यसो त विद्या भण्डारीज्यूले गर्नुभएको थिएन। तर एउटी नारी जागिन् र त्यो नारीलाई कमजोर नआँक्नु। एमाले भित्र पनि राष्ट्रभक्तहरू रहेछन्, सुरेन्द्र पाण्डेहरू त्यहाँ जन्मेकै रहेछन्। सुरेन्द्र पाण्डे चाहिँ हामी पार्टीमा हुँदाखेरिको सङ्गठक, बालुवाटारको मेरो घरमा आउने सङ्गठक हो क्या, एकदमै राम्रो सङ्गठक हो, बिन्दु नाम थियो है उहाँको।
तर एकजना विद्यादेवी भण्डारीसँग चिट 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 पसिना झार्नुपर्ने प्रधानमन्त्रीज्यूको यो अवस्था कसरी आयो? उहाँले त यत्रो ल्याकत राख्नुहुन्छ, काठमाडौँ कब्जा गर्ने ल्याकत, जनतालाई धुलो पिठो पार्ने ल्याकत, युवाहरूलाई बाघ जसरी गएर युवा सङ्घले झम्टिने ल्याकत, अरिङ्गाल जसरी गएर टोक्ने ल्याकत राख्ने केपी ओली आज एकजना विद्यादेवी भण्डारीसँग थर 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 हुनुभएको छ।
हो। अब इन्ट्रेस्टिङ कुरा सोध्नुभयो, त्यही पाराले भनिदिन्छु। उहाँले उहाँको कलबाट रत्न पार्क एरियामा 500 मान्छे पुगेनन्, बरु राजेन्द्र लिङ्गदेनज्यूहरूको कलमा हजारौँ मान्छेले रत्न पार्क भरिएको थियो। भनेपछि एउटा त्यो। अर्को कुरो, विद्या भण्डारीलाई राजकीय सम्मानले चिनमा सम्मान गरियो, त्यो भनेको चान्चुने कुरा होइन। त्यसै गरी विद्या भण्डारी आउन लाग्नुभयो भन्दाखेरि देशमा एक किसिमको तरङ्ग उब्जियो र इमान्दार मान्छेहरूमा एउटा उत्साह थपिएको थियो। यहाँ सुरेन्द्र भण्डारीको मात्रै कुरा आउँदैन, एमाले भित्रका पनि धेरै मान्छेहरू विद्या भण्डारीकै पक्षमा छन्। अहिले भोट गराइयो भने विद्या भण्डारीले जित्नुहुन्छ।
तर प्रधानमन्त्रीको विरोध गर्ने त कसैले आँट गरेन अहिले।
होइन, आँट गरेनन् किनभने तह लगाइदिइहाल्नुहुन्छ र अब तह लागिएला र फ्याँकिएला भनेर डराउने पनि एमालेमा रहेछन्, अहिले बल्ल बुझियो।
के राणा शासन हो?
अब राणा शासनमा बरु त्यति डर थिएन।
प्रधानमन्त्रीज्यूको भूमिगत कालको नाम त खड्ग शमशेर हो भनेर भन्ने सुन्नमा आउँछ कता कता।
होइन, अब ठिकै छ, ती अब यी व्यक्तिगत कुराहरूपट्टि म लाग्दिनँ। हाम्रा
ए डर लाग्छ प्रधानमन्त्रीज्यूसँग टिप्पणी गर्न, आलोचना गर्न डर लाग्छ।
होइन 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 मैले
अरूको बारेमा खुलेर बोल्ने डाक्टर रामप्रसाद उप्रेती प्रधानमन्त्रीको कुरा आउँदा बित्तिकै नाकका नसा खुम्चिन्छन्।
होइन होइन नाका नसा खुम्चेका होइनन्। उहाँले भित्तामा पुर्याउन सक्ने उहाँको खुबी छ। भले यो मान्छेलाई चाहिँ भित्तामा पुर्याउन सक्नुहुन्न, जति नै ट्राई गरे पनि सक्नुहुन्न, किनभने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती जनताको किताबमा पुगिसकेका छ।
र उहाँसँग लिनुपर्ने मैले केही पनि छैन।
प्रधानमन्त्रीज्यूमाथि जति पनि आरोप लागेका छन् ती आरोपको छानबिन हुनुपर्छ भनेर भन्न सक्ने ल्याकत छ डाक्टर साहबसँग?
होइन, उहाँसँग लागेका आरोपहरूको छानबिन हुनैपर्छ। अख्तियार हिम्मत गर।
कोसँग?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई कम्बोडियामा पैसा राखेको छ भनेर दुर्गा प्रसाईले प्रश्न उठाउनु भएको छ, हो कि होइन छानबिन गर्नुहोस्। त्यसै गरी मानव सेटिङमा यो भिजिट भिसा प्रकरणमा तपाईँको गृहमन्त्रीले मानव सेटिङ गरेर 7 लाख युवाहरू बिक्री गरेको छ भन्ने कुरो आइसकेको छ, छानबिन गर्नुहोस्। भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु राणाले, मन्जु खानले, तपाईँकै स्वकीय सचिवले पैसा खाएको छ भनेर आरोप लागेको छ। निष्पक्ष छानबिन आयोग बनाएर जनताको चित्त बुझाउने हिम्मत गर्नुहोस्। तर त्यो सबै गर्न सक्नुहुन्न भने त्यो प्रधानमन्त्रीको कुर्सी अजम्बरी होइन। अब यसमा म कमरेड प्रचण्डजीलाई सोध्न चाहन्छु, 10 वर्ष जनयुद्ध गर्नुभयो, मुलुकमा गणतन्त्र ल्याउनु भयो, गणतन्त्रको पिता भनेर तपाईँलाई भनिन्छ, के यसैका लागि गणतन्त्र ल्याउनु भएको थियो? बोल्न डराउनु पर्ने, अभिव्यक्ति राख्न डराउनु पर्ने, मुलुकका कुरा उठाए बापत जाकिनु पर्ने, यसैको लागि गणतन्त्र ल्याउनु भएको थियो? 17,000 मान्छे जो तपाईँहरूको जनयुद्धमा सुरक्षा निकायपट्टि पनि तपाईँहरूपट्टि पनि मरेका छन्। नन्द प्रसाद अधिकारीज्यूको लास हाम्रो डिपार्टमेन्टमा अझै छ, त्यसैको लागि ल्याएको थियो गणतन्त्र। गणतन्त्र भनेको केही काला बजारियाहरूले कमाउने, मुलुकको पैसा बाहिर लगेर थुपार्नको लागि ल्याएको त्यो गणतन्त्र। हिजो एक गिलास रक्सी खाए बापत भाँटे कारबाही हुन्थ्यो, बहुविवाह गरे बापत भाँटे कारबाही हुन्थ्यो। तपाईँको गणतन्त्र यसैका लागि ल्याएको थियो। कुनै पार्टी विशेषको नेताले लुटेको लुटै गर्न ल्याएको थियो गणतन्त्र। मुलुकमा न्याय खोइ, निसाफ खोइ, शक्तिशाली आयोग चाहियो हामीलाई। संवैधानिक निकायहरू पारदर्शी किसिमबाट हुनु पर्यो र राजनीतिक हस्तक्षेप हुनु भएन। यसको लागि ल्याएको होइन र गणतन्त्र? होइन भने ती 17,000 मान्छेको ज्यान फिर्ता दिनुहोस्।
17,000को ज्यान मात्रै गएन, 17,000को आत्मालाई पनि अनिर्णयको बन्दी बनाइयो।
अनिर्णयको बन्दी बनाइयो। अहिले पनि देशभरि मान्छे जिउभरि जनआन्दोलनका जनमुक्ति सेनाहरू छर्रा बोकेर हिँडेका छन्। अहिले पनि लाखौँ मान्छेहरू बेघरबार छन्। अहिले नै तपाईँका गणतन्त्र त्यतिखेर लडाकुहरू, जनमुक्ति सेनाहरू, यस मुलुकका वीर छोराछोरीहरू खाडीमा गएर बेल्चा हान्दैछन्। यसैका लागि ल्याएको गणतन्त्र थियो।
मर्दहरू शहीद भए नामर्दहरूले राज्य चलाए भन्ने एउटा उक्ति छ नि।
उक्ति नै आयो। त्यसकारण तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँको शक्ति कहाँ गयो? अहिले विद्या भण्डारी आउन खोज्नुभयो भने प्रधानमन्त्रीले आउनै दिनु भएन भने त राणा शासन भएन। राणा शासनको विरोधी हौँ हामीहरू। अनि आफू मात्रै अजम्बरी हुने बाचिन्ज्यालसम्म तपाईँहरूलाई किन चाहियो? प्रचण्डज्यू, तपाईँले पनि पार्टीको नेतृत्व हस्तान्तरण गर्नुहोस्, शेरबहादुर देउपाज्यूले पनि हस्तान्तरण गर्नुहोस्। केपी ओली शर्माज्यूलाई पनि भन्छु, प्रधानमन्त्री भइहाल्नुभयो, पार्टीको अध्यक्ष भइहाल्नुभयो, खाना लाउनुको दुःख छैन, आनन्दको जिन्दगी जिउनु न। कति दुःख गर्नुहुन्छ, कति लोभ गर्नुहुन्छ।
यो लोभ यो उमेरमा पनि किन हुन्छ डाक्टर साहब?
त्यो चाहिँ अब अध्यात्म बुझेको छैन भनौँ भने राम ठोरीमा जन्मेको भन्नुहुन्छ, शिव चाहिँ चामलिङ हुन् कि जस्तो लागेको छ उहाँलाई, अलिअलि अध्यात्म त बुझेकै होला। उहाँको बुवा त मेरो खास मावली मावा हो, यो एउटा रुद्राक्ष लगाउनुहुन्छ, जहिले हरे राम हरे कृष्ण भन्नुहुन्छ। कमसेकम आफ्नो बुबाबाट केही त सिक्नु न, तपाईँभित्रको आध्यात्म कहाँ मऱ्यो? एक दिन मरिन्छ, मर्दा केही पनि जाँदैन। यति कुरा बुझिदिनु र नेतृत्व हस्तान्तरण गरिदिनु। मदन भण्डारीलाई सम्झेर भए पनि, जनताको बहुदलीयलाई सम्झेर भए पनि एकचोटि म राष्ट्रमा योगदान पुर्याउन चाहन्छु भनेपछि विद्यादेवी भण्डारीज्यूलाई रेड कार्पेट हालेर पार्टीमा हुल्न म सजेस्ट गर्छु, किनभने मेरो पनि योगदान पुगेको पार्टी हो त्यो।
भ्रष्टाचारको आरोप लागेका नेता मोहन बस्नेतलाई सिडिओले रेड कार्पेट हालेर स्वागत गरे भनिन्छ।
हजुर,
यहाँ त भ्रष्टाचारीहरूलाई रेड कार्पेट हालिन्छ नि डाक्टर साहब।
हो हो, त्यसकारण उहाँले तपाईँ आफैले भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म आज गौरव भाइको थ्रु र यतिका मिडिया थ्रुबाट भनिदिन्छु, तपाईँले भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुभएको छ, वरिपरि बस्न पनि दिन्न, भ्रष्टाचार पनि गर्दिनँ भन्नुभएको छ। भुटानी शरणार्थीको के हो? अमेरिकाका राष्ट्रपतिले भने त नेपालको सरकार करप्टेड छ भनेर। कमसेकम छानबिन गरिदिनु न, अहिलेको गृहमन्त्रीमाथि छानबिन गरिदिनु न, आफ्नो कुर्सी दाउमा राखेर भए पनि।
त्यो 72 लाख के हो?
त्यो 72 लाख के हो अझ, त्यो हाम्रो गुप्ताजीकै कुरा होइन, पछि 1 करोड 99 लाखसम्मको कुरा रहेछ। अनि उनले के भनेको छ भने खोइ कसले ल्यायो ल्यायो मेरो क्वार्टरमा कसले ल्यायो ल्यायो पैसा मैले थाहा पाइनँ भन्नुहुन्छ। तर त्यही गुप्ताजीले के भन्नुहुन्छ भने यो पैसा मैले मात्रै खान पाउँदिनँ, बासम्म यो पैसा पुग्छ भनेपछि त्यो बा चाहिँ को हो? कृपया प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू खोजिदिनु न, उसले आफ्नै बाउलाई भनेको कि बराजुलाई भनेको हो? त्यो बा चाहिँ भ्रष्टाचारी रहेछ, हामी हेर्न चाहन्छौँ।
तर को हो त्यो बा थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो र खोज्ने काम भनेको सरकारको हो,
जनताले खोजिरहेको छन् डाक्टर साहब।
जनताले मात्रै खोजेर भएन नि त। सरकारी निकायहरूको प्रमुख भनेको त सम्माननीय प्रधानमन्त्रीज्यू हो नि त।
अनि प्रधानमन्त्रीज्यूले चिन्नु भयो होला त्यो बाहा को हो।
अब त चिनेको छ भने भनिदिनुहोस् न त, त्यो बाको हामी पाता कसिदिन्छौँ, जनताले पाता कसिदिन्छन्।
मन्त्रीले राजीनामा दिएर मात्रै हुँदैन, जेलमा हाल्नुपर्छ भन्ने एउटा एक किसिमको जनताको उभार आइरहेको छ, उथल पुथलको माहौल छ।
हो त्यो कुरा छ छ छ। राजीनामा सबै कुरा गर्ने अनि राजीनामा दिने त्यसरी पाइँदैन। राजीनामा दिने होइन, हतकडी लगाएर हिरासतमा जाख्ने हो भ्रष्टाचारीलाई।
तर तपाईँलाई थाहा छैन डाक्टर साहब, झोलाभित्र बसे पछाडि जेलभित्र बस्नु पर्दैन भन्ने
थाहा छ, तर सधैँभरि एकै नाश हुँदैन, सधैँभरि उज्यालो मात्रै हुँदैन, सधैँभरि अँध्यारो मात्रै हुँदैन।
जनताले झोला च्यात्न सक्छन्।
जनताले झोला च्यात्न सक्छन्। अब हेर्दै जानु, अहिले तपाईँहरूले जसलाई कमजोर ठान्नु भएको छ नि, विद्या भण्डारीभित्र जुन आक्रोश जागेको छ नि, सबै नेपालीमा त्यो आक्रोश जाग्न सक्छ। र विद्या भण्डारीज्यूलाई कम नआँक्नु, मुलुकको राष्ट्रपति भइसकेको, तपाईँभन्दा पनि माथिल्लो पोस्ट खाइसकेको, उहाँले सुरक्षा निकाय पनि बुझेको छ र परामाधिपति पनि भइसकेको मान्छे मरो बाँकी जीवन निष्क्रिय बस्नुभन्दा राष्ट्रमा योगदान पुर्याउँछु भन्ने कुरा पनि होला। मलाई चाहिँ के लागेको छ भने उहाँ आइसकेपछि कतै पहिला खोज्न नपाएको मदन भण्डारीको हत्यारा खोज्नुहुन्छ कि भन्ने पनि मलाई लागेको छ।
ए, विद्यादेवी भण्डारी प्रधानमन्त्री बन्न चाहनुको प्रमुख उद्देश्य मदन भण्डारीको हत्याराको हो, त्यसलाई पाता कसेर जेलमा हाल्ने हुन सक्छ।
कुरा त्यहाँ छ। हजुर हजुर, हुनसक्छ। मैले के सोधेको छु भने उषा किरण र निशा कुसुम दुईटै छोरीहरूले बाउको हत्याराको खोजी हुनुपर्छ, हामी छोड्दैनौँ भनेका छन् अरे। राष्ट्रपति हुँदाखेरि एउटा आलङ्कारिक मात्रै थियो, खोज्न पाउनु भएन होला। फेरि फर्केर आएर एमालेको अध्यक्ष पनि भएर कुनै दिन प्रधानमन्त्री बन्ने स्थिति बन्यो र प्रधानमन्त्री भइहाल्यो भने मलाई लाग्छ विद्या भण्डारीले खोज्नुहुन्छ जस्तो लागेको छ है मदन भण्डारीको हत्यारा, किनभने हत्या गरिएको हो भनेको सबै प्रमाण मैले जुटाइदिइसकेको छु, उहाँसँग ती सबै प्रमाण छन्।
अर्को एउटा विशेष प्रसङ्ग डाक्टर साहब, आजको दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल जीवन बिताइरहँदाखेरि रासोपाको जुन ग्रासरुटमा बाढी आइरहेको छ, जनताले गाउँ गाउँमा हस्ताक्षर गरिरहेका छन्, देश विदेशबाट हस्ताक्षर क्याम्पेन चलिरहेको छ। जब हस्ताक्षर गर्दैमा यो सरकार यति डराएको छ कि, यति थर्कमान भएको छ कि, त्राइमाम भएको छ कि कुरा गरी साध्य छैन, भनी साध्य छैन। नेकपा एमाले र नेपाली कङ्ग्रेसका नेताहरूको छटपटाहट र बरबराहट, प्रधानमन्त्रीज्यूको छटपटाहट, एकातर्फबाट विद्या अस्त्र आइरहेछ, अर्को तर्फबाट रवि अस्त्र आइरहेछ, एकातर्फबाट राजा ज्ञानेन्द्र अस्त्र आइरहेछ, प्रधानमन्त्रीज्यूमाथि प्रहारै प्रहार भइरहेछ, गणतन्त्र सकिने हो कि भन्ने त्राहिमाम र डरको अवस्थामा नेताहरू हुनुहुन्छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाई पनि हातमा दही जमाएर बस्नुभएको होला
दुर्गा प्रसाई त जेलभित्र हुनुहुन्छ, तर दुर्गा प्रसाईको सङ्गठन त बाहिर निष्क्रिय देखिएको छ, तर दुर्गा प्रसाई बाहिर निस्केपछि के हुन्छ भन्ने अर्को चर्चाको विषय छ।
जी। हो होइन होइन,
एकछिन जाउँला त्यहाँ।
अहिले निष्क्रिय देखिए तापनि घर घरमा गाउँ गाउँमा दुर्गामाथि अन्याय भयो भन्ने जनता भेटेर आएको हो। अब यी हो नि, इलाम पुगे जाप घर घर दुर्गा भनेका छन्।
ए ए हर हर दुर्गा घर घर दुर्गा भन्छन्।
यो कुरो त मैले प्रष्ट देखेर भोगेर सुनेर आएको, जिल्ला घुमेर आएको होइन। त्यसकारण अब यो रवि लामिछानेजीको सन्दर्भमा एज it इजै कुरो राखिदिनु है। उहाँले भनेको कार्यकारी प्रधानमन्त्री देशमा हुनुपर्छ भन्ने कुरा हामीलाई मन पर्यो, राप्रपाको पनि त्यो एजेन्डा हो। सङ्घीयता चाहिँदैन घाँडो हो भन्ने कुरा उहाँले लेखेर पठाउनु भयो अरे भन्ने कुरा मैले सुनेको छु, त्यो कुरा पनि हाम्रो एजेन्डामा पर्यो। भ्रष्टाचारीहरू पक्रिँदै हिरासतमा कोच्ने हो, भ्रष्टाचार मुक्त गर्ने भन्ने कुरो पनि उहाँले बोलेको हो, यी कुरा पनि मिले। तर थोरै कुराहरू तपाईँले एज it इजै राखिदिनु। अब यहाँ एक दुईवटा सन्दर्भहरू चलेका छन्, यो कुरामा म स्पष्ट हुन चाहन्छु रासोपासँग। रासोपाले के भनेको छ भने, रासोपा त पछि मुकुल ढकालकै एउटा इक्जाम्पल लिउँ, अब सही हो होइन मुकुल ढकालजीलाई बोलाएर म सोध्न चाहन्छु। भारतीय राजदूतसँग एउटा कुनै मिटिङमा बस्दा, जुन मिटिङमा रवि र हाम्रो यो स्वर्णिम वाग्ले लगायत हुनुहुन्थ्यो अरे, लिफ्टको तल आइसकेपछि स्वर्णिम वाग्लेले के भन्नुभयो अरे भने, होइन हामी भुटान जस्तो बनिदिउँ, हामीले उहाँले भनेको कुरा मान्यौँ भने हामीलाई उहाँहरूले दिनुहुन्छ भन्ने कुरो छ अरे।
स्वर्णिम वाग्ले।
एउटा
ए त्यसो भए रवि लामिछाने यदि क्लिन चिट पाएर बाहिर निस्किने अवस्था भयो, पार्टी सभापति फेरि भयो भने यो कुराको निर्मम समीक्षा हुनु पर्यो।
निर्मम समीक्षा होस् भन्ने चाहेको। त्यसै गरेर त्यही पार्टीभित्रका मान्छेहरूले के भनेका छन् भने वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातनलाई आफ्नो सनातनलाई मन पराउनेहरू हाम्रो पार्टीबाट निक्ल भनेका छन्।
त्यो पनि उहाँले भन्नुभयो।
सुन्दै जानु है तपाईँ कुरा, म व्यक्ति विशेषको नाम लिन्न।
अह
अब वैदिक सनातन आफ्नो सनातनलाई मन पराउनेहरू हाम्रो पार्टी छोड भन्नुहुन्छ।
अह
भन्नुको मतलब कुरो बुझियो।
अह
मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, मुलुक भनेको ढुङ्गा माटो र त्यसभित्रको धर्म परम्परा र संस्कृति पनि हो, एउटा कुरा। अर्को कुरो, एमसिसीका मतियारहरू त्यहाँ छन् र एमसिसी भनेको नेपाललाई माया गरेर ल्याइएको होइन, त्यो भनेको सैनिक स्ट्राटेजी हो भनिसकेका छन्। र एमसिसी भनेको हाम्रो संसदभन्दा माथि छ, त्यसले चाहिँ गोरखपुरमा स्टेसन पुर्याएको छ र त्यो जुन लाइन लगिरहेको छ नि गोरखपुरमा, त्यो भनेको चाहिँ ठुल्ठुला क्षेप्यास्त्र हान्नको लागि ल्याइएको, त्यसको स्वरूप भनेको चाहिँ त्यो हो। कतै हामी युक्रेन जस्तो हुन सक्छौँ। हामीले चाहिँ नेपालमा बसेर चाइना विरोधी र इन्डिया विरोधी काम नगरौँ। यी कुराहरूमा स्पष्ट हुन जरुरी छ। रासोपामा लाग्ने, रासोपालाई मन पराउने सबै नागरिकहरूले यी कुराहरूमा तपाईँहरू स्पष्ट हुनुहोस्। मुलुकको धर्म परम्परा चाहिने हो कि होइन? मुलुक भनेको स्वतन्त्र बस्नुपर्ने, असंलग्न बस्नुपर्ने हो कि होइन? एमसिसी तपाईँलाई ठिक लागेको छ भने मलाई उदाहरण दिनुहोस्, के कारणले ठिक लाग्यो हो? त्यसकारण यी कुराहरूमा सजग हुन जरुरी छ। त्यहाँ भएका युवाहरूले, विशेष गरी रवि लामिछानेजी, तपाईँ त झन् निर्मम हुन जरुरी छ।
घन्टी त बज्यो सर, माहौल त बन्यो
माहौल घन्टी बजेको छ, त्यो भनेको चाहिँ कसरी बजेको भन्नु न। यिनै तिनवटा दल विशेषहरूले राम्रो काम गरेनन् अनि युवाहरूमा एक किसिमको आक्रोश थियो र असन्तुष्टि थियो। अब हामी युवाहरू जाग्नुपर्छ भनेर एउटा नयाँ जोसका साथ घन्टीलाई 6 महिनाको अवधिमा 21वटा सिट जिताए।
भन्छन् नि सर, डाक्टर साहब, विदेशी भूत प्रेत नेपालमा भित्राइसके पछाडि भूत प्रेत भगाउनको लागि घन्टी बजाइएको हो भनेर।
हो, त्यसरी घन्टी आयो। अब उहाँहरू भन्नुहुन्छ, उहाँहरूको र हामीमा के फरक छ भने उहाँहरूलाई अहिलेको यो व्यवस्था एकदम ठिक लागेको छ, गणतन्त्र ठिक लागेको छ, किनभने गणतन्त्रवादी हो भनेर उहाँका पार्टीका सांसदहरूले खुल्लेआम भनेका छन्। रविजीको पनि सुरुको इन्टरभ्यू हेर्दा चाहिँ म गणतन्त्रवादी हो, धर्मनिरपेक्षतावादी हो भन्नुभएको छ।
तर जेल जानुभन्दा अगाडि त गेट रेडी फर रिभोल्युसन भन्नुभएको थियो।
ओ त्यसकारण त्यो भित्र दुईटा लाइन कन्फ्लिक्ट छ। त्यसकारण जो मुलुक प्रेमी हो, जो भ्रष्टाचार विरोधी हो, जो एमसिसी विरोधी हो, त्यो मान्छे मात्रै सक्कली हो। यो कुरा युवाहरूले बुझ्न जरुरी छ। त्यसकारण मुलुकका एजेन्डापट्टि लाग्नुहोस्। म त भन्छु, मुलुकलाई माया गरेको, भ्रष्टाचारको विरोध गर्न खोजेको हो भने अहिलेको उदाउँदो र नवीन राप्रपा जुन छ, आउनु न सहकार्य गरौँ। म त कुलमान घिसिङजीलाई पनि भन्छु, आउनु सहकार्य गरौँ। म त बालेन्द्र शाहलाई पनि भन्छु, आउनु सहकार्य गरौँ। रविजी आउनु सहकार्य गरौँ। दुर्गा प्रसाईजी आउनु सहकार्य गरौँ। मुलुक प्रेमीहरू सहकार्य गरौँ न। हाम्रो हातमा टु थर्ड हुन्छ, हामीले भने जस्तो संविधान बनाउन सक्छौँ। मुलुक द्रोही भ्रष्टाचारीहरूका पाता कस्न सक्छौँ। अलिकति पिठोमा अलिकति नुनमा बिक्यौँ र मातृभूमिमा घात गऱ्यौँ भने हाम्रो जुनी धिक्कार हुन्छ।
मिल्नुपर्ने त सबै थियो डाक्टर साहब। नेपाली जनता बिहान उठ्दा बित्तिकै गिलासमा चिया खाएर, हँसिया बोकेर घाँस काट्न गएर, घाँस लिएर आएर घरमा फालेर, सूर्य उदयसँगै रुखको छारी मुनि बसेर गफ गर्दै केही बेरमा हलो बोकेर खेतमा गएर हलो जोतेर साँझ फेरि पूजापाठ गरेर घन्टी बजाएर सुत्नुपर्ने हो। तर यहाँ मिलनै भएन, मिल्ती नै भएन, यहाँ त ठोकाठोक र काटाकाट भयो।
हो ती होइन, ती मिल्ने दिन आउँदैछन्। तपाईँले भने जस्तै गरेर उदाउँदो सूर्यलाई नमस्कार गर्दै, काम गर्दै, रुखको छारीमा बस्दै, हलो जोत्दै, होइन घन्टी बजाउँदै, पूजापाठ गर्दै मुलुकका समृद्धिका दिनहरू आउँदैछन्। Wait and watch.
ती दिन आउँछन्।
आउँछन्, 100% आउँछन्। किनभने नेपाली युवाहरू अहिले 80 लाख बाहिर पुगिसकेका छन्। उनीहरूले सबै कुरो बुझिसकेका छन्, को सक्कली को नक्कली छुट्याइसकेका छन्।
ए भनेको यदि विद्रोह भयो भने यी पुराना दलहरूमा पनि शुद्धिकरण हुन्छ।
हुन्छ हुन्छ, किन हुँदैन? त्यो पुराना दलभित्र पनि, इभन माओवादीभित्र पनि मुलुकलाई माया गर्ने छोराछोरी छन्, एमालेभित्र पनि हिम्मतवाला छोराछोरी छन्।
त्यसै गरेर काङ्ग्रेसभित्र पनि हिम्मतवाला छोराछोरीहरू छन्, आवाजहरू सुनिन थालेको छ। शेखर कोइरालालाई शुभकामना, विद्यादेवी भण्डारीलाई शुभकामना, मुलुकलाई माया गर्ने तमाम नेतृत्ववर्गदेखि कार्यकर्तालाई शुभकामना। व्यक्तिगत रूपमा मलाई कुनै स्वार्थ छैन, मुलुक मेरो स्वार्थ, म जन्मेको मुलुक मेरो प्रायोरिटी, म यहाँ जन्मेको थिएँ, त्यसपछि मात्रै मैले नागरिकता पाएको हो, त्यसपछि मात्रै मैले एमबिबिएसको डिग्री पाएको हो। त्यसकारण म मुलुकको जनताको कित्तापट्टि उभिसकेँ। मलाई कित्तामा पुर्याउन, अब भित्तामा पुर्याउन यो मुलुकमा कोही जन्मेकै छैन।
तर डाक्टर साहब, पछिल्लो समय सुसुप्त राजनीति गर्दै आएका या चुपचाप बसेर भूमिगत बसेर प्रधानमन्त्रीज्यूले नै फ्लोरमा ल्याएका विप्लव, जोसँग 3 बुँदे सहमति भएको थियो, विप्लवले हिजो मात्रै भनेका छन् कि एउटा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हिजो तपाईँ र मेरो 3 बुँदे सहमति भएको थियो, तपाईँले भिडौँ भनेको भए म भिड्न तयार थिएँ, लडौँ भनेको भए लड्न तयार थिएँ, सहमति गरियो, 3 बुँदे सहमति गरेर हामीलाई फ्लोरमा ल्याउनु भयो। तर हिजो राजाहरूले नेपाली जनतालाई लाउरे बनाएर बेच्थे, नेपाली जनतालाई लाउरे बनाएर बाहिर पठाउँथ्यो भने तपाईँले त आज तस्करी गरेर बेचिरहनु भएको छ। राजाभन्दा पनि खराब त तपाईँहरू हुनुभयो। मसँग गरेको सहमति सम्झौता गरेको खोइ, म पनि राजनीतिमा आउँछु, अब तपाईँहरूलाई भित्तामा पुर्याउँछु हामी, तपाईँहरूको धम्कीले त मेरो बाल पनि हल्लिन भनेर विप्लवले भन्नुभएको छ।
विप्लवले त्यो भनेको मैले भर्खरै सुनेको हो र विप्लव भनेको डिपुटी कमान्डर भइसकेको हो र प्रचण्डजीभन्दा कम होइन। यो मुलुकभित्र उहाँको राम्रो सङ्गठन पनि छ, पकड पनि छ। उहाँले चाहनुभयो भने व्यवस्था उल्टाइदिन सक्नुहुन्छ,
विप्लवले आजको दिनमा पनि चाहे व्यवस्था उल्टिन सक्छ
सक्छ नि। विप्लवजीलाई कम नआँक्नु कि त्यो पार्टीमा लागेका मान्छेहरू त जीवन मरणको दोसाँधमा हिँडेका हुन् नि त।
भनेको आज नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी छ विप्लवको, भोलिको दिनमा असली कम्युनिस्टहरू यदि विप्लवले सक्रिय राजनीति गरेर अगाडि आउने हो भने नेकपा एमाले माओवादीमा रहेका असली कम्युनिस्टहरू जो छन् विप्लवसँग जान सक्छन्, त्यो अवस्था आउन सक्छ।
हजुर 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 जान सक्छन्। विप्लवले मुलुकलाई माया गर्नुहुन्छ, यो कुरो मैले बुझेको छु।
उहाँले त भन्नुभयो गणतन्त्र भएन, यो त लुटतन्त्र भयो भन्नुभयो।
हो भन्नुभयो त, यो कुरो त प्रचण्ड स्वयंले रियलाइज गर्नुभयो। गणतन्त्रको पिताले नि रियलाइज गरेपछि यो संविधान फालिदिउँ न त, के बिग्रियो? आखिरी तपाईँलाई त दोष लागेको छ, दिल्लीमा हामीले पालेर नेपालमा गणतन्त्र ल्याइदिएको, हतियार हामीले सप्लाई गरेको भन्ने आरोप लागेको छ तपाईँ प्रचण्डज्यू तपाईँलाई।
प्रचण्डलाई
त्यसकारण त्यो आरोप किन खप्नुहुन्छ? सक्कली कुरो बाहिर ल्याउनु। यो गणतन्त्रबाट कहीँ पुगिँदैन। यो गणतन्त्र खास नेपाली जनतालाई आएको पनि छैन। यो गणतन्त्रले मुलुकमा उन्नति प्रगति विकास गर्दा पनि गर्दैन। यो गणतन्त्रले मुलुकलाई सक्छ,
भनेको हतियारको राजनीतिबाट आएको गणतन्त्र मतियारको राजनीतिमा परिणत भयो।
परिणत भयो। त्यसकारण हतियार फेरि नउठाउँ, किनभने हतियार झेल्ने, विध्वंस झेल्ने मुलुकमा अब ल्याकत छैन। हतियार बोकिराख्नु पर्दैन, शान्तिपूर्ण किसिमले नै जनतालाई उठाउन सकिन्छ। तपाईँले मुलुक बुझेको छ,
तर आज हेर्नुहोस् त हतियारधारीहरूको गुन्डागर्दी, वरिपरि प्रहरी राखेर, सेना राखेर, सशस्त्र राखेर जुन गुन्डागर्दी नेताहरूको चलिरहेछ, यो हतियारको, यो जङ्गलमा हतियार उठ्थे, आज हेर्नुहोस् खुल्लम खुल्ला युवा मारिरहेछ, तिनकुनेमा हेर्नुहोस्, उता कोरियाको इक्जाम दिन जाँदा हेर्नुहोस्, आज पनि हतियारको राजनीति चलिरहेछ नि,
त्यसै कारण अहिलेको यो सिस्टम कोल्याप्स हुनेवाला छ, भइसक्यो भइसक्यो नि।
भइसक्यो।
जनता आक्रोशित छन्, जनतामा सन्तुष्टि छैन। यहाँ बस्नुभन्दा त बरु बाहिर जान्छु भनेर मुलुक त्याग्न कसैले खोज्छ भने त्यो व्यवस्था सफल भएको हो र?
यो त एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग चाहिँ गगन कुमार थापा जति बेला राष्ट्रिय राजनीतिमा एक किसिमको उच्च दखल राख्थे, नेपाली कङ्ग्रेसबाट, नेपाली कङ्ग्रेस भन्दा बित्तिकै शेरबहादुर देउवा भन्दा पनि अगाडि नाम लिने पात्र थिए, बनेका थिए कुनै बेलामा गगन थापा, आज गुमनाम छन्। जति बेला रवि लामिछानेको केसमा उनी बदनाम भए, आज गुमनाम बनेका छन्, कारण के होला?
तपाईँले भने जस्तै गरेर आसलाग्दो केटो हो गगन थापा। गगन थापा जस्तो युवाहरू अगाडि आउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भनेर राजनीतिक आस्था नमिले पनि मान्यता म पनि राख्थेँ। गगन थापाज्यूलाई म भन्न चाहन्छु, दुर्गा प्रसाईलाई पनि झिक्नुहोस्, रवि लामिछानेलाई पनि झिक्नुहोस्।
भन्नुहोस्।
तपाईँ डेमोक्रेटिक हो, हिम्मत छ भने तपाईँलाई कसैले अब्जस दिँदैनन्। बाहिर बसेर मुद्दा लड्न दिनु न गगन थापा, तपाईँ आफ्नो पहिलाको इमेज सपार्नुहुन्छ भने। एमसिसीमा मैले गल्ती बोलेँ भनेर स्वीकार गर्नुहोस्। यो मुलुकमा एमसिसीले राम्रो गर्दैन, युक्रेन बन्नेवाला छ। तपाईँकै छोरा नाति र सन्ततिले मुलुकमा बारुद र गोला थप्नु खानुपर्ने दिन आउँदैछन्। यो कुरामा अवेर हुनुहोस्। अहिले फेरि जसरी प्रमाण पुर्याउँ पुर्याउँ भन्दै हुनुहुन्थ्यो, मैले प्रमाण पुर्याउन सकिनँ र बाहिर बसेर मुद्दा लड्न दिन्छु भनेर काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्ने बित्तिकै सत्ता यत्तिकै हुन्छ। किनभने काङ्ग्रेसले छोड्ने बित्तिकै केपी शर्मा ओलीज्यू त फुटपाथमै हो पुग्ने। त्यसकारण काङ्ग्रेसको बैशाखी त उहाँले टेक्नै पर्छ। गगन कुमार थापालाई चिड्याएर प्रधानमन्त्री हुन सकिँदैन।
तर प्रधानमन्त्री त कहाँ बैशाखी टेक्ने, आज त कङ्ग्रेसको व्हिलचेयर चढेर हिँड्नु भएको छ।
ठिक व्हिलचेयरै चढ्नु भएको छ होइन, आर्जु म्याडम नै हुनुहुन्छ नि उहाँसँग त। आर्जु म्याडम भएपछि त सिद्धि भयो नि।
भनेको तपाईँले बडो रोमान्टिक कुरा, रोचक कुरा गर्नुभयो। गगन थापाले अब रवि लामिछाने र दुर्गा प्रसाईको पक्षमा बोल्नु पर्यो।
बोल्नु भयो भने हिजोको गगन कुमार थापा भयो नि त,
ए बाख्राकाण्ड लाग्नुभन्दा अगाडिको जुन बाघ गगन भनिन्थ्यो,
त्यो बाघ भइहाल्नु भने, छुटाउन सक्नुभयो भने राजनीतिमा स्थायी रूपमा शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन।
असली गगन फर्किन्छ त्यसपछि।
असली गगन फर्किन्छ, हामी सबैले गौरव मान्छौँ। किनभने राजनीतिक प्रतिशोधको रूपमा किन थुनियो रवि लामिछानेलाई? धरौटी राखेर पनि छुट्न पाएनन् किन रवि लामिछाने? रूपन्देहीमै कोच्नु परेको थियो किन भन्दा आर्जु म्याडमलाई बदला लिनु थियो। दुर्गा प्रसाईलाई किन एउटामाथि अर्को अर्कोमाथि थपिएर छोडिँदैन भने उहाँले तमाम भ्रष्टाचारीहरूका लिस्ट पावर पोइन्टमा देखाउनु भयो र राज्य सञ्चालकहरूको लागि हेडेक बनेको हुनाले थुनेर राखेको हो। यो कुरो सबै नेपालीले बुझेका छन्। सधैँभरि सूर्यलाई हत्केलाले छेक्न सकिँदैन।
ए त्यसो भए आजको दिनमा संसदमा जुन हालिमुहाली चलिरहेको छ, गृहमन्त्री रमेश लेखकको, प्रधानमन्त्री केपी शर्मा ओलीको, परराष्ट्र मन्त्री आर्जु देउबा राणाको, अर्थमन्त्री विष्णु पौडेलको, यो सबै समीकरण फेरिएर 84मा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, रवि लामिछाने, बालेन्द्र शाह, हर्क सम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, यी युवाहरू संसदमा हुन सक्छन्।
हजुर, हो हुन सक्छन् र खोजेको त्यही हो। त्यस्तो भइदियोस् न अनि मुलुक बन्छ क्या, खोजेको चाहिँ त्यो हो।
त्यो भयो भने डाक्टर साहबले भजन गाएर नाच्न तयार।
म भजन गाएर नाच्न तयार, मलाई केही छैन, म त सत्य कुरा मात्रै बोल्छु, मनमा जे छ त्यही भन्छु। यहाँ भित्र हरि बस्छन्। साउनको महिना हो, भगवान् भोलेनाथलाई म मान्छु। हिजो कि अस्तिका दिन त लघु रुद्री घरमै लगाएको हो र मैले नयाँ इनर्जी लिएको पनि हो। भगवान् भोलेनाथको भक्त हो, कहिल्यै झुटो बोल्दैन। साउनको महिना हो, युनिभर्सिटीको प्रोफेसर हो र संसारभरि धेरैवटा युनिभर्सिटीको भिजिटिङ प्रोफेसर पनि हो। करिब करिब 1 लाख जति त एमबिबिएसलाई पढाइसकेका पनि हो।
आजको दिनमा डाक्टर साहब तपाईँ यत्रो क्रेज छ, यत्रो माहौल छ, अब कहिले आउने हो त सक्रिय राजनीतिमा?
मलाई सक्रिय राजनीतिमा आउनै पर्दैन। विश्वभरिका हाम्रा दाजुभाइ दिदीबहिनीले चिनिहाल्नुभयो र जनताको कित्तामा उभिहालेँ र एक किसिमले भन्नुहुन्छ भने नेपालमा इतिहासमा नाम रच्न सफल भइहालेँ। त्योभन्दा ठुलो कुरो केही पनि छैन।
भोलि जनताले तपाईँ पनि राजनीतिमा आउनु पर्यो, तपाईँ जस्तो निडर साहसी मान्छे डाक्टर साहब भनेर भन्यो भने तपाईँ राजनीतिमा गएर भोलिको दिनमा मन्त्री, गृहमन्त्री बन्ने अवस्था भयो भने भ्रष्टाचारीहरूलाई कसरी ठेगाना लगाउनुहुन्छ?
भ्रष्टाचारीहरूलाई ठेगान लाउनु त ज्ञानेन्द्र शाही भइहाल्नुहुन्छ नि। अहिले इन्टरनेसनल हिरोको एवार्ड पाउनु भएकै छ। जनजातिको छोरो नै अहिले अध्यक्ष छ पार्टीमा राजेन्द्र लिङ्गदेन। त्यसै गरेर काङ्ग्रेस पार्टीमा डाक्टर सुनिल शर्माहरू, शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू, शङ्कर भण्डारीज्यूहरू हुनुहुन्छ। एमालेभित्र पनि हाम्रो ग्यावलीजी हुनुहुन्छ। त्यसै गरेर सुरेन्द्र पाण्डेजीहरू पनि हुनुहुन्छ। विशेष गरी सुरेन्द्र पाण्डेजी चाहिँ मलाई अलिक मनपर्छ, किन भन्नु न, बालुवाटारको त्यो मालेकालमा आएर हामीलाई सिकाउने मान्छे हो। राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। राजेन्द्र श्रेष्ठको नाम चाहिँ विधान थियो। उहाँ पनि भूमिगत कालमा आएर सिकाउने। झलनाथ खनाललाई तलतिरको घरमा भूमिगत राखेको थियो। सबै भूमिगत कुराहरू, झलनाथ खनालको डक्टर पनि थिए, त्यो असनतिर भित्र गएर उपचार गर्ने मान्छे पनि हो। त्यसै गरेर माधव नेपालजीलाई मेरै गाडीमा हालेर घुमाएको मान्छे पनि हो। सबै कुरा मेरो त्यहाँ रह्यो। त्यसकारण राजनीतिक रूपमा
केपी ओलीको उपचार गर्नुभयो किन तपाईँले कुनै बेलामा?
ल केपीजी अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीजीलाई जब जेलभित्रको सेलमा कोचिएको थियो, जब उहाँ जीवन मरणको दोसाधमा हुनुहुन्थ्यो, भेट्ने पहिलो मान्छे म नै हो। महाराजगञ्ज क्याम्पसमा सर्टिफिकेट लेभल पढ्दै थिएँ, सँगै बाटो हिँडेको कुराको याद पनि आयो, रामनाथ दाहालज्यूको घरमा बसेको कुरा पनि आयो, मण्डलले कुट्नलाई लगाउने उहाँले नै हो। यसरी ढाक पछाडि गएर कुट मण्डले भनेर बिरिङको पुल बन्दै थियो, रड ल्याएर मण्डलले कुटेकै पनि हो। अनि पहिलोचोटि भेट्ने पनि मै, त्यतिखेर मैले सकेको 30 रुपियाँ हो, दिएको पनि मैले नै हो।
ए केपी ओलीलाई 30 रुपियाँ सहयोग गरेको व्यक्ति तपाईँ?
पहिलो मान्छे नि म हो भेट्न जान कसको हिम्मत थियो त्यतिखेर। अनि उहाँका सुन्दर अक्षरले मलाई लेख्नु भएको छ, भाइ राम रु 30 पाएँ, अग्नि भान्जालाई कस्तो छ। अग्नि भान्जा भनेको अग्नि सिटौला, ऊ अग्नि सिटौला चाहिँ जान डराउनु भयो, भेट्दिनँ पक्रेर लान्छन्, अञ्चलाधीशले छुन्छन् भनेर जानु भएन। उहाँलाई कस्तो छ, सबै कुरा भनेर राम्रो ह्यान्डराइटिङमा लेखेका अक्षर हेर्नुहुन्छ भने त्यहाँभित्र चाहिँ देखाइदिन्छु म। पहिलो मान्छे नि मै हो, यही घरमा आउनुभएको छ।
केपी शर्मा ओलीका।
हाम्रा राजनीतिक कुराहरू हुन्थे, हाम्रा सामाजिक कुराहरू हुन्थे र हाम्रो चाहिँ घनिष्ठ प्रेम पनि थियो।
तर त्यो आज रहेन, के छ?
त्यो आफ्नो रिलेसन त आफ्नो ठाउँमा छँदैछ नि,
ए राजनीतिभन्दा बाहिर तपाईँहरूको राम्रो छ।
राम्रो छ नि। उहाँले मलाई माया गर्नुहुन्छ, त्यसो त मलाई विद्या भण्डारीले पनि माया गर्नुहुन्छ, माधव नेपालले
त्यही भएर त केपी शर्मा ओलीको बारेमा तपाईँ खुलेर बोल्नुहुन्न, प्रधानमन्त्रीज्यूको बारेमा।
किन बोल्दिनँ, किन बोल्दिनँ? महाकाली सन्धिपछि तपाईँलाई छोडेँ भनिदिएको होइन, तपाईँले अरब र खरब आउँछ भने होइन महाकाली सन्धिमा। अहिले महाकाली भनेको आधा आधा पानी हुनुपर्थ्यो, इन्डियाले गरेर झन्डा गाडो, खोइ नेपालको झन्डा त्यहाँ सोध्नु। अहिले तपाईँ इन्डिया जाँदै हुनुहुन्छ, मोदीजीलाई सोध्नु नेपालको झन्डा पनि राख, त्यो महाकालीको पानी आधा आधा हो भन्ने हिम्मत गर्नु। प्रचण्डजीले त मुर्रा भैँसी ल्याउनु भएको थियो, तपाईँले मुर्रा राँगा मात्रै लिएर नआउनु, केही न केही उपलब्धिमूलक कुराहरू ल्याउनु। कुनै पनि हालतमा कुनै पनि किसिमको मुलुकलाई घात हुने खालको सन्धि सम्झौता नगर्नु, बरु मिचिएका सीमाका कुरा गर्नु, कालापानीबाट हटिदेऊ भन्ने हिम्मत राख्नु।
पूर्व प्रधानमन्त्री प्रचण्डलाई नर्तकी नचाहेर स्वागत गरेको भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई के नचाहेर स्वागत गर्छ होला?
राम्रो स्वागत गर्छ जस्तो लाग्यो, किनभने चाइनाले विद्या भण्डारीलाई राजकीय सम्मान दियो, चाइनालाई देखाउनको लागि पनि इन्डियाले गर्ला जस्तो लागेको छ है मलाई।
ए यो फेरि
यो त यहाँ त के चल्छ चल्छ नि, चाइनाभन्दा हामी के कम नभए अहिलेसम्म त्यतिका नेउरा गर्दा पनि भेट नदिएको इन्डियाले अहिले भेट दिँदैछ। कार्तिकमा मोदीजी नेपाल आउँदै हुनुहुन्छ, त्यसकारण फेरि त्यहाँ गएर चाहिँ राम छोरीमा जन्मेको नभन्नु होला नि, फेरि तपाईँसँग पुरा गर्ने छैन। अनि शिव चामलिङ भनिदिनु भयो भने तपाईँलाई इन्डियाका मोदीले मुर्रा रागा मात्रै देला, त्यसो नभन्नु। शिव भनेको चामलिङ हो कि के हो भनेर थर नतोकिदिनु, किनभने 94% ओमकार बाणीको आस्थाको केन्द्रलाई तपाईँले तलमाथि नगर्नु। त्यसकारण ओम शब्द झिक्न खोज्दै हुनुहुन्थ्यो कसै कसैले, श्री भन्ने शब्द झिक्न खोज्दै हुनुहुन्थ्यो, हाम्रो संस्कृति पनि सकिदिने।
त्यसलाई त रवि लामिछानेले हट्न दिनु भएन नि, त्यो जोगाउनु त रवि लामिछाने भनिन्छ उहाँ गृहमन्त्री भएको कालमा।
त्यसकारण त उहाँको भाग्यमा पनि प्रधानमन्त्री लेखेको छ भनेको त मैले।
ए रवि लामिछानेको भाग्यमा प्रधानमन्त्री छ, प्रधानमन्त्री बन्छन् रवि लामिछाने।
किन छैन, किन भन्दैन? अघि भने जस्तो कुरा भयो भने भन्दैनन् र। कार्यकारी प्रधानमन्त्रीको कुरो ल्याऊ, सङ्घीयता हटाऊ, मियोको रूपमा मात्रै भनेको अभिभावकको रूपमा राज संस्था राख्दा तपाईँको टाउको चाहिँ किन दुख हो? किनभने राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, साझा हुनै सक्दैन। यो मुलुकमा साझा मान्छे खोइ, अभिभावक हाम्रो खोइ भनेको।
तपाईँले अघि विद्यादेवी भण्डारीको जति प्रशंसा गरे पनि, उहाँ राजनीतिमा आउने कुराले जति राम्रो कुरा भने पनि, एउटा देशको अभिभावक भइसकेको मान्छे यो कुरामा चाहिँ प्रधानमन्त्रीज्यूले गरेको निर्णय जानेर नजानेर थाहा भएन, मलाई चाहिँ सही लागिरहेछ।
हजुर
एउटा देशको अभिभावक भइसकेको मान्छे, सर्वोच्च पदमा पुगिसकेको मान्छे, उहाँ त मरण पर्यन्त मरिसके पछाडि पनि अभिभावक भएर मर्ने हो नि होइन? भोलि विद्यादेवी भण्डारी पार्टीमा आएर अध्यक्ष भएर फेरि प्रधानमन्त्री भएर भोलि त्यसरी मर्नुभन्दा त आज एउटा देशको सर्वोच्च ठाउँमा रहेको व्यक्ति
हो, यही कुरालाई त मैले भनेको त राष्ट्रपति कहिल्यै पनि देशको अभिभावक बन्न सक्दैन, पार्टीको मात्रै हुन्छ भनेर मैले पटक पटक त्यही कारणले भनेको।
आज छर्लङ्ग भयो।
छर्लङ्ग भएन। मैले जुन कुरो हिजोदेखि उठाउँदै आएको थिएँ, पार्टीबाट गएको राष्ट्रपति त्यही पार्टीलाई सफ्ट कर्नर राख्छ र अल्टिमेटली आवश्यक पर्यो भने त्यही पार्टीमा फर्किन्छ भनेको हुनाले साझा अभिभावक बन्दैन।
मुलुकमा सङ्घीयता चलिरहेछ, तर नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता जनार्दन शर्मा, जो पूर्व अर्थमन्त्री पनि भन्नुभएको थियो, उहाँले हिजो मात्रै भन्नुभएको छ हामी संसदीय व्यवस्थाको चङ्गुलमा फस्यौँ, आज गणतन्त्रलाई लुटतन्त्र बनाइयो भन्नुभएको छ।
कस्तो राम्रो विश्लेषण गर्नु, उहाँ पनि डिपुटी कमान्डर हो। त्यसकारण प्रचण्डजी स्वयंले भन्नुभएको छ यस्तो खालको गणतन्त्र मलाई हामीले खोजेकै होइन, यस्तो तन्नम व्यवस्था खोजेकै होइन, अहिलेको यो व्यवस्था भन्दा त बरुको हिजोको राज संस्था राजतन्त्र चाहिँ शान थियो, मान थियो, इज्जत थियो, त्यो चाहिँ राम्रो थियो भनेर रियलाइज गरिसकेको हुनाले उहाँहरू सङ्घीय भाषमा जाकिनको लागि 17,000को बलिदानी दिएको थिएन। तपाईँहरूले यही सङ्घीयता, यस्तै खालको सङ्घीयता ल्याउन खोजेको भए 17,000 मान्छे हामीलाई जिउँदै दिनु पर्यो फिर्ता चाहियो।
फेरि त चाहियो,
होइन भने तपाईँहरू कहाँ जान हिँड्नु भएको थियो, कहाँ भाँसिनु भएको हो?
कोसँग मागिरहनु?
अहिले एउटा प्रधानमन्त्रीलाई तपाईँहरू प्रधानमन्त्रीले छुल छुल कमाउन सक्ने, तपाईँहरू भनेको 80% भूभाग लिएको हिजोको शक्तिलाई केपी ओलीजीले यता फर्की यता उता फर्की उता पारिराख्नु भएको छ। खोइ तपाईँहरूको स्वाभिमान?
माओवादीको स्वाभिमान भएन।
खोइ त तपाईँहरूका जनमुक्ति सेना कहाँ गए? तपाईँको जनअदालत कहाँ गयो? तपाईँहरूले त्यो शान्ति सम्झौतामा प्रक्रियामा हस्ताक्षरण गर्नुभयो, अहिलेसम्म पाएका छैनन् केही पनि मान्छेहरूले। सत्य निरूपण जुन बनेको छ नि, अहिलेसम्म के 4 लाखका लागि लड्या हुन् मान्छे? तपाईँहरू किन सेलाउनु भएको?
प्रचण्डले राष्ट्रघात गरेको भएर, प्रचण्ड भ्रष्टाचारी भएको भएर नै हामीले त्यो बेलामा प्रचण्डसँग विद्रोह गरेका हौँ। त्यही भएर हामी आज सुसुप्त बसिरहेछौँ। हिजो लडेका योद्धाहरू मरेका छैनन् भनेर त विप्लवले भन्नुभएको छ त आज पनि।
गो हेड, हेरौँ न त हामी, तर शान्तिपूर्ण फेरि मान्छे मारकाट गर्ने कुरो चाहिँ नल्याउनु। म डक्टर हो, मलाई कसैले गोली हान्न आउँदैछ भने पनि उसको उपचार म गर्छु।
तर मान्छे बचाउन पनि त चिरफार गर्नुपर्छ।
होइन, त्यो चिरफार भनेको चाहिँ उपचारको लागि चिरफार हो। यो चिरफार भनेको चाहिँ भइसक्यो क्या मुलुकमा।
आज मुलुकको उपचार गर्ने कुरा छ डाक्टर साहब।
मुलुकको उपचार गर्ने क्रममा हामीले विध्वंस धेरै गऱ्यौँ, अब मुलुकले धान्न सक्दैन।
के क्रान्ति बिनाको परिवर्तन परिवर्तन हुन्छ?
क्रान्ति भएन र 17,000 मान्छे चाहिँ के सुतेर बसेका र यसो बाख्रा काटेको हो र? त्योभन्दा ठुलो क्रान्ति के खोज्नुहुन्थ्यो यत्रो सानो मुलुकमा?
तर 20 वर्ष भइसक्यो परिवर्तन नभएपछि अर्को क्रान्ति चाहियो भनिरहेको छ जनताले।
अर्को क्रान्ति चाहिएको हो भने।